जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले भदौ 24 गते भएको जेनजी आन्दोलनको बेला आगजानी र तोडफोड गर्नेलाई कारवाही गर्ने भएको छ। सरकारी कार्यालय, पार्टी कार्यालय र निजी घरमा आगजानी तोडफोड गर्ने व्यक्तिहरूलाई कानूनी कारवाही गर्ने भएको छ, जसको लागि प्रहरीले अहिले भिडियो र फोटो संकलनको काम अन्तिम चरणमा पुर्याएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले जानकारी दिनुभयो।
छन्, प्रत्यक्ष रूपमा संलग्न छन्, ती मान्छेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। त्यसमा नेपाल प्रहरीले, जिल्ला प्रहरी कार्यालयले प्रक्रिया अगाडि बढाउँछ, बढाइ पनि हामीले सकेको अवस्था छ। र अरू मान्छेहरूले त्यसबाट हामीलाई पनि के हुन्छ कि भन्ने हिसाबले डराउनु आवश्यक छैन। आन्दोलनमा अनि कुनै मुभमेन्टमा संलग्न हुँदैमा त्यो भन्ने कुरा हुँदैन। जुन मान्छे प्रत्यक्ष रूपमा त्यहाँ लाइभमा जुन चाहिँ के अरे सिसिटिभी फुटेजबाट जुन मान्छे प्रत्यक्ष रूपमा आगो लगाउने, पेट्रोल ल्याउने, पेट्रोल खन्याउने, त्यसमा त ती मान्छेहरूलाई कारवाही हुन्छ। त्यसलाई उक्साउने मान्छेहरूलाई लगेर अर्काको घर जलाउनमा सहयोग गर्ने मान्छेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ र त्यसमा अन्य मान्छेहरूले डराउनु पर्ने आवश्यकता छैन।
जेनजी आन्दोलनको क्रममा जिल्लामा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका पार्टी कार्यालयमा आगजानी भएको थियो। सन्धिखर्क 1 र 2 को वडा कार्यालय र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको घरमा पनि आगजनी भएको हो। यस्तै जिल्ला समन्वय समितिको कार्यालय सन्धिखर्क नगरपालिकाको कार्यालयमा तोडफोड भएको थियो।